अनि त्यति बेला विद्यालय थिएन होइन?
थिएन पहिला।
तपाईँहरूले कसरी पढ्नुभयो, कसरी सिक्नुभयो? त्यति बेला कस्तो परम्परा, कस्तो चलन थियो?
पहिले हामीले यो माटोको धुलौटोमा कोरेर पढियो साउअक्षरहरू, केराको पातमा बाँसको कलमले लेखियो। त्यति गर्दै गर्दै पढ्दै जाँदा अब पछाडिदेखि चाहिँ अलिअलि लेख्न जानियो। अनि त्यहाँ त्यति बेला यो बादीपर्ती भन्ने यस्तोहरू पढाउन थाल्थे, त्यो पनि पढियो। अनि हुँदै हुँदै पछाडि स्कुल त मैले के अरे कार्यकर्ताको रूपमा भइकन मात्रै स्कुल स्थापना गरेको हो। पहिला प्राइमरीदेखि त्यहाँबाट मिडिल बनाउँदै त्यहाँबाट माध्यमिक हाई स्कुल बनाएर के अरे गरेको। अहिले तिनै स्कुलहरू छन्।
कति कक्षासम्म पढ्नुभयो?
मैले त पहिले 7 कक्षा हो, त्यति हो, त्यहाँभन्दा पढिएन,
अनि विद्यालय थिएन, पढाइको स्केल एउटा काठको कालो पाटीमा माटो पिसेर अनि सिन्काहरूले लेखेको याद यति बेला कतिको आइरहेको छ?
थिएन। कालो पाटीमा।
कसरी सम्झनुहुन्छ बाल्यकाललाई?
बाल्यकाल सम्झिँदा ठिकै छ, त्यो गरेको पनि थाहा छ, सम्झिन्छ, आफैले गरियो, त्यस्तो लेखियो पनि। पहिला हामीले पढ्दाखेरि मास्टरहरू पाइँदैन थियो, बल्ल बल्ल यो गुरु भन्थे, गुरुले त्यो धुलौटोमा हामीलाई सिकाएको हो।
अनि तपाईँले पढ्नुभएको जन्मस्थान अनि त्यो विद्यालयको बारेमा केही जानकारी दिनु न यति बेला।
मैले पढेको जन्मिएको हो पाँचथर अमरपुर गाउँको फेदा गाविसको फेदापा भन्ने गाउँमा मेरो जन्म भएको। पछाडि अमरपुर।